यो कुलमानलाई देखेर यिनीहरू पनि डराइराखेका छन् क्या। किन डराएको छ भने जस्तै एउटा यो देशको मूलवासीहरूले यस्तो काम गर्छ भने भोलि गएर हजारौँ मूलवासीहरू यो तरिकाले आयो, यो स्थानहरू ओगट्यो भने हाम्रो सिरखुरी कहाँ जाला भन्ने किसिमले पनि यिनीहरू तर्सी पनि राखेको छ क्या। बाहुन जति नै अयोग्य, असक्षम, द्रुता, चोर, डाका, फटा भए पनि उसलाई जहिले पनि मान्नुपर्छ। उसले कहिले पनि यो देशको बारेमा सोच्दा पनि सोच्दैन, यो देशको 80% मूलवासीहरूको त पक्कै पनि सोच्दैन, सर्वप्रथम 100% नेपालीहरूको पनि लाग्यो उसले पनि सोच्दैन। उसको खुबी नै छैन क्या, उसको क्यापेसिटी नै छैन, उसको सज्ज भन्नुपर्ने उसको दिमाग छैन क्या। मुकेश राज काफ्लेको ठ्याक्कै कमिसन आउँदाखेरि त्यसको केही पर्सेन्टहरू केपी ओलीलाई पनि पुग्थ्यो क्या, केही पर्सेन्टहरू जस्तै अब वर्षमान पुनहरूलाई पनि पुग्थ्यो क्या। त्यो कारणले पनि ऊ असक्षम हो।
आदरणीय दर्शकवृन्द, यतिखेर छौँ हामी मूलवासी न्युजमा। इन्टरनेटको माध्यमबाट विश्वभर छरिएर हेरिराख्नुभएका सम्पूर्ण मूलवासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र कुमार राई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर नेपालमा 18-18 घन्टा लोड सेडिङ मुक्त गर्ने कुलमान घिसिङको कार्यअवधि सकिँदैछ। यसै विषयमा केही बहस छलफल गर्नका लागि Mongol national organisation doctor Gopal Gurung सङ्गठनका केन्द्रीय सचिव लोकमान तामाङसँग केही भलाकुसारी गर्नका लागि गइरहेको छु, स्वीकार दिनुहोला। सर्वप्रथम त यहाँलाई हार्दिक स्वागत छ मूलवासी न्युजमा।
जय बङ्गोल।
विशेष गरेर यतिखेर कुलमान घिसिङको विशेष चर्चा छ ताकि उहाँको कार्य अवधि सकिँदैछ। यस विषयमा तपाईँहरू के सोचिराख्नु भएको छ? तपाईँहरूको सङ्गठनले के गर्ने निर्णय गरिराख्नु भएको छ? उहाँको पूर्ण नियुक्ति चाहनुहुन्छ कि?
कुलमान घिसिङको सन्दर्भमा भन्नुपर्दाखेरि हामीले हाम्रो 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई नियुक्ति गर्दाखेरि त्यो सान्दर्भिक हो, राम्रो पनि हो। र उहाँले गरेको कार्यकालहरू हेर्दाखेरि जब त्योभन्दा अगाडिको मुकेश काफ्लेको कार्यावधि थियो, जब त्यो बेला 18 घन्टासम्म लोड सेलिङ हुन्थ्यो। त्यो लोड सेलिङ हुनुको कारण उसको विभिन्न किसिमले अब देशमा बत्तीको न्यूनीकरण गर्नुभन्दा ऊ कमिसनतिर अगाडि बढेर हो क्या। जस्तै अब जेनेरेटर ल्याउँदा भयो, त्यसरी अब ब्याट्रीहरू ल्याउँदा भयो, सोलर ल्याउँदाखेरि भयो, त्यो व्यक्तिहरूले कमिसनको चलखेलमा लागेर हाम्रो देशलाई चाहिँ 18 घन्टा 20 घन्टासम्म अन्धकारमा राख्थ्यो। तर बिचमा आएर जब कुलमान घिसिङको कार्यकारी जस्तै 2074 5 29 गते, भदौ 29 गते उहाँको नियुक्ति भयो। ठ्याक्कै नियुक्ति मनोनयन हुनु साथसाथै त्यसको अब ठ्याक्कै 15 दिन अथवा एक महिनाको अवधिमा दसैँ र तिहार आइरहेको थियो, हिन्दूहरूको चाड दसैँ तिहार आइरहेको थियो। त्यो दसैँ तिहारमा, तिहारका दीपावलीहरूमा चाहिँ उहाँले काठमाडौँको क्षेत्रमा, काठमाडौँ सहरलाई चाहिँ लोड सेडिङ मुक्त भनेर देखेको थियो। विशेष गरेर 18 घन्टासम्म चुहावट नियन्त्रण गरेर चुस्त दुरुस्त बनाएर उहाँले लोड सेडिङ अन्त्य गर्नुभयो। त्यो हामी गर्व गर्न चाहन्छौँ। र कुलमान घिसिङ यो देशको मूलवासी हो। यो खास भन्नुपर्दाखेरि मुकेश काफ्ले र कुलमानको दाँजोमा मुकेश काफ्ले एक बाहिरदेखि आएको विदेशी हो, ऊ काम गर्नुलाई आएको, उसले जसरी पनि पैसा कमाउनुपर्छ, म समृद्ध हुनुपर्छ, मेरो परिवार मेरो नातागोता समृद्ध बनाउनुपर्छ, मेरो नातागोता धनी बनाउनुपर्छ भन्ने हिसाबले उसको आफन्तो र आफ्नो व्यक्तिगत रूपमै ऊ अगाडि बढ्यो। कुलमान घिसिङकोलाई हेर्दाखेरि जस्तै अब कुलमान घिसिङलाई हेर्दाखेरि कुलमान घिसिङको सबै यो देशको मूलवासी हो। मैले मेरो घरमा उज्यालो दिँदा, मेरो घरमा बत्ती बलाउँदा, मेरो घरको समस्या न्यूनीकरण गर्दाखेरि मैले कुनै पनि कमिसन लिनु हुँदैन भन्ने किसिमको, आफ्नो घर आफूले बनाउनुपर्छ, आफ्नो देश आफूले बनाउनुपर्छ भन्ने हिसाबले उहाँले यो लोड सेडिङलाई चाहिँ अन्त्य गर्नुभयो। अनि उहाँको नियुक्तिमा हामी Mongol national organisation doctor Gopal गुरुङको सङ्गठनले उहाँलाई नियुक्ति गरेको गर्व गर्न चाहन्छौँ। तर कुलमान घिसिङलाई नियुक्ति गर्दाखेरि उहाँको अब कार्यकारी एमडीमा नियुक्ति गर्दा जस्तै अब यो देशको अब तामाङ अथवा यो देशको 80% मूलवासीहरू आफ्नो घरमा आफ्नो अधिकारको निम्ति यो देशको सर्व 80% मङ्गोलहरू त राजाको खानदान हो। अहिले पो बाहुनहरूले हामीलाई तहस नहस गरेर हाम्रो पुर्खाहरूलाई षड्यन्त्रपूर्वक मारेर यो ठाउँमा आएर राज गर्न गइरहेछ, ऊ सरकार चलाइरहेछ। तर हामी यो देशको घरमुली हो, यो देशको हामी राजा हो, यो हामीले हाम्रै राजाको खानदान हो। राज खानदान हुँदा हुँदै कुलमान घिसिङलाई एमडी नियुक्ति गर्दा र नगर्दाखेरि अब यो एउटा राज खानदानमा गर्व गर्नुपर्ने स्थिति चाहिँ छैन। किनकि हामीले अब उसलाई नियुक्ति गर्दा 80% अहिन्दू मूलवासी मङ्गोलहरू र सार्वभौम देशको नागरिकहरूलाई राम्रो हितको काम गर्छ। तर उसको स्थान त्यो मात्रै होइन क्या, उसले यो देशको 80% मूलवासी मङ्गोलहरूको एउटा नेतृत्व गरेर अगाडि बढ्नुपर्छ र यो देशको सरकार उहाँले सञ्चालन गर्नुपर्छ। हामीले गर्व कुलमानलाई विद्युत कार्यकारीको एमडी होइन, यो देशको प्रधानमन्त्री चाहिँ नियुक्ति गर्दा गर्व गर्नुपर्छ क्या।
जस्तै मुकेश काफ्लेले भन्नुभएको छ कि कुलमान घिसिङलाई सामाजिक सञ्जालले चर्चामा ल्याएको हो, होइन? कुलमान घिसिङले इन्डियाबाट ल्याएर बिजुली बालेको हो, उसको आफ्नो उत्पादन छैन।
हजुर,
यो सिस्टम हामीले पहिला नै बनाइसकेका थियौँ ताकि मेरो कार्यकाल सकिहाल्यो भन्नुभएको छ। के भन्नुहुन्छ?
मुकेश राज काफ्लेको करिब करिब 71 साल कार्तिक 13 गते नियुक्ति भएको थियो। 71 साल कार्तिक 13 गतेदेखि 74 साल भदौ 29 गतेसम्म उसको कार्यकारी के चाहिँ गर्यो त, उसले चाहिँ कति गर्यो? जस्तै त्यो बिचमा मुकेश काफ्लेको कति चाहिँ के के गरेको छ भन्ने कुरो जस्तै मैले केही टिप्पणीहरू पनि गरेको छु। जस्तै 18-18 घन्टा लोड सेडिङ गर्नुको उसको औचित्य चाहिँ के छ भने एउटा अब शेरसिंह पाट, एउटा अब भनौँ न त्यसै गरेर अब भुवन छेत्री, यो व्यक्तिहरूसँग मिलेर चाहिँ जस्तै बाहिरदेखि आयातित जति पनि इन्भर्टर भयो, अघि पनि मैले भने इन्भर्टर भयो, सोलर पावरहरू भयो, जस्तै ब्याट्रीहरू भयो इत्यादि इक्विपमेन्टहरू ल्याउँदा चाहिँ ऊ चाहिँ नाफामा जाने क्या, उसलाई चाहिँ कमिसन दिनुपर्ने क्या। त्यो बार्गेनिङ हिसाबले उसले कहिले पनि यो देशको नागरिकहरूको बारेमा हितमा सोचेन क्या। त्यो भएर पनि उसको कार्यकाल करिब करिब 22-25 महिना त उसले गरेको हो नि त। त्यो भित्रमा उसले चाहिँ कति गर्यो भन्ने त सबैले छर्लङ्ग छ। त्यो पछाडि लु ठिक छ, 22-25 महिनामा काम हुन सकेन। कुलमान घिसिङको तुलनामा एकछिन कुलमान घिसिङको तुलनामा जस्तै उसलाई जस्तै 74 साल भदौ 29 गते उसलाई नियुक्ति गर्यो, मनोनयन गर्यो कुलमान घिसिङलाई।
तर हामीले सिस्टम बनाइसकेका थियौँ भन्नुभएको छ नि त उहाँले।
त्योभन्दा अगाडि त के अरे अब मुकेश राज काफ्लेको थियो नि त। जस्तै 3 वर्ष उसले अब 2.5 वर्ष 3 वर्ष त उसले चलाएको हो नि त। त्यो भित्रमा कति पनि प्रोग्रेस नभएको। जस्तै 29 गते नियुक्ति भयो, जस्तै अब मङ्सिरसम्ममा त काठमाडौँभरिको लोड सेडिङ त अन्त्य गरेको थियो नि त। करिब करिब 2 महिनामा कसरी चाहिँ अन्त्य गर्न सक्यो त? त्यो व्यापारीहरूलाई निरुत्साहित गर्नु नै कुलमानको ठुलो भूमिका हो र चुहावट नियन्त्रण गर्नु नै ठुलो भूमिका हो। त्यही कारणले मूलवासी मङ्गोलहरूको अधिकार, मूलवासी मङ्गोलहरूको स्वच्छ, मूलवासी मङ्गोलहरूको छविलाई देख्नु नसकेर मुकेश राज काफ्ले पहिल्यै पनि यो संयन्त्र बनाएको हो होला, बनाएको, तर अब उनले आफ्नो लागि मात्रै बनायो क्या, आफ्नो परिवारको लागि बनायो, आफ्नो सन्तानको लागि मात्रै बनायो क्या। त्यो कारणले पनि कुलमान घिसिङको काम अपरिहार्य छ र अझै पनि कुलमान घिसिङको विद्युत प्राधिकरणमा आवश्यकता पनि छ क्या। त्यो कारणले नियुक्ति हुनुपर्छ भन्ने हाम्रो पनि माग हो।
तर नेपाल सरकारले घरिघरि कुलमान घिसिङलाई अयोग्यको संज्ञा दिइराख्नु भएको छ नि त, किन?
कहाँनिर अयोग्य भएको छ कुलमान घिसिङ? त्यो सरकारको कसरी अयोग्य भएको छ भने जस्तै मुकेश राज काफ्लेको ठ्याक्कै कमिसन आउँदाखेरि त्यसको केही पर्सेन्टहरू केपी ओलीलाई पनि पुग्थ्यो क्या, केही पर्सेन्टहरू जस्तै अब वर्षमान पुनहरूलाई पनि पुग्थ्यो क्या। त्यो कारणले पनि ऊ असक्षम हो, उसलाई कमिसन आएन, उसको कमिसन भाग छुटिएन, त्यो कारणले ऊ कुलमान घिसिङलाई चाहिँ अयोग्य भन्ने छ क्या। प्रधानमन्त्री पुरै असक्षम छ, देश चाहिँ ऊ असक्षम व्यक्तिले चलाउन मिल्ने। जस्तै अब विद्युत प्राधिकरणको कार्यकारी निर्देशक चाहिँ उसले अब कसरी असक्षम भन्ने? त्यही कारणले सरकार नै असक्षम छन् क्या। यो सरकारमा कुलमान जस्तोको प्रतिनिधित्व चाहियो क्या।
दुई तिहाईको सरकारलाई कसरी असक्षम भन्न सकिन्छ त?
अहिले हाम्रो दुई,
जनताले चुनेर दुई तिहाई पुर्याएको होइन?
तपाईँ कसरी भन्नुहुन्छ जनताले चुनेको? केपी ओली त 32,000 33,000 35,000 मत ल्याएर के अरे झापादेखि नियुक्ति भएको। जनताले कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हाम्रोमा आएको प्रत्यक्ष कार्यकारी, जस्तै 3 करोड जनसङ्ख्याले जनताले उसलाई चुनाव दिएर लैजाओस् क्या प्रधानमन्त्री भनेर, त्यहाँदेखि उसलाई चुन्नु सकिन्छ, जनताले चुनेको भनेर के अरे हामीले भन्नु सकिन्छ। ऊ त झापाको एउटा के अरे अब चुनाव क्षेत्रदेखि 32,000 मत ल्याएर 32,000 झापाको व्यक्ति एउटा चुनावी खण्डको व्यक्तिले उसलाई चुनेको हो, त्यहाँ चाहिँ ऊ सक्षम होला, तर देशभरिको सक्षम छैन क्या, देशभरिको व्यक्तिहरूलाई सक्षम छैन। तपाईँले कसरी सक्षम भन्नुहुन्छ प्रधानमन्त्रीलाई? केपी ओली त अब एउटा उसको तुक्का कहानीको भण्डार हो क्या, उसले कहिले पनि यो देशको बारेमा सोच्दा पनि सोच्दैन, यो देशको 80% मूलवासीहरूको त पक्कै पनि सोच्दैन, सर्वप्रथम 100% नेपालीहरूको पनि लागि उसले पनि सोच्दैन। उसको खुबी नै छैन क्या, उसको क्यापेसिटी नै छैन, उसको सच भन्नुपर्ने उसको दिमाग छैन क्या। त्यो कारणले ऊ असक्षम छ। ऊ असक्षम हुने अर्कोलाई पनि त्यही देख्ने, प्रधानमन्त्री अथवा के अरे अब उसलाई अब वर्षमान पुन, यो व्यक्तिहरूले चाहिँ उसलाई असक्षम भयो, असक्षम भयो, हामीले कमिसन आएन भन्नु, डाइरेक्ट भन्नु नसकेर ऊ असक्षम छ भन्नुको कारण त्यो हो क्या।
वर्षमान पुन त तपाईँहरूकै वर्गको मान्छे, तपाईँहरूकै वर्णको मान्छे होइन र?
हो, हामी गर्व गर्छौँ वर्षमान पुन हाम्रै वर्णको हो भनेर, तर उसलाई चलाउने उसको साँचो हाम्रो वर्गको हितको लागि छैन क्या। जस्तै वर्षमान पुन भयो, सुभाष नेम्बाङ भयो, रामबहादुर थापा बादल भयो, यो व्यक्तिहरू एउटा चलायमान कठपुतली मात्रै हो क्या। यो व्यक्तिहरूले कहिले हाम्रो बारेमा सोच्दै सोच्दैन। यदि उसको गल्तीले हाम्रो बारेमा सोचिहाल्यो भने तर उसले कहिले पनि त्यो काम गर्नु सकिँदैन क्या। त्यो कारणले यो व्यक्तिहरू हाम्रो लागि ठिक छैन, हाम्रो सङ्गठनको लागि ठिक छैन। ठिक छ, हाम्रो मङ्गोल नस्लको हो, तर यो व्यक्तिहरूलाई हामीले एउटा अब टिका टिप्पणी गरिरहेका छौँ, यो व्यक्तिहरूको भूमिका कस्तो छ भनेर।
विशेष गरेर तपाईँहरूको सङ्गठनले आर्य ब्राह्मणलाई एकदम आरोप लगाउनुहुन्छ कि होइन?
हजुर,
यतिखेर आएर कुलमान घिसिङको विषयमा आएर पनि उहाँहरू असक्षम भन्नुहुन्छ। तपाईँहरू सक्षम व्यक्ति चाहिँ किन सरकारमा पुग्न सक्नु भएन?
यो यसको लागि एउटा समय आउँदैछ। अब धेरै वर्ष यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरूले, यो देशको मालिकहरूले धेरै वर्ष बाहुनको शासकदेखि अत्याचार र अन्याय सहनु पर्दैन। अब यो म ठोक्क गरेर भन्छु, यो मूलवासी न्युजको मिडिया मार्फत जति पनि मलाई हेरिरहनु व्यक्तिहरूले वा बुझिरहनु व्यक्तिहरूले यो म ठोक्क गरेर भन्छु, अब धेरै दिन यो बाहुनवादको ज्याज्यादी सहने दिन छैन। जस्तै अब बाहुनहरूलाई कसरी योग्य भनिन्छ भने एउटा मैले अब उसमा पनि हेरेको, जस्तै बाहुनले कसरी योग्य बनाउन सकिन्छ र बाहुन चाहिँ कसरी योग्य हो भनेर उसकै भाषामा उनीहरूले नै बनाएको कविता छ क्या। जिप्रा पुजे गुणाशिला हिना, सूत्र नपुजे गुणाशिला प्रवीणा। भन्नुको कारण चाहिँ बाहुन जति नै अयोग्य, असक्षम, द्रुता, चोर, डाका, फटा भए पनि उसलाई जहिले पनि मान्नुपर्छ भन्ने एउटा नीति हो यो कविताको है। फेरि जस्तै यो कविताले चाहिँ त्यो भन्छ, जस्तै सूत्र, जस्तै अब हामीले त सूत्र भन्छ, बाहुनहरूले त सूत्र, दलित, छुत, यो व्यक्ति, यो हामीले त्यसरी नाम दिलाएको छ, मतवाली जनजाति। यो व्यक्तिहरू चाहिँ जति नै योग्य भए पनि यसलाई कहिले पनि पुज्नु हुँदैन, यसको योग्यता योगदान कहिले पनि हामीले हेर्नु हुँदैन र अब जहिले पनि यसलाई घृणित संज्ञा ल्याइदिनुपर्छ। यो यसको योगदान चाहिँ हामीले भनौँ न गुणगान कहिले पनि गाउनु हुँदैन, अयोग्य नै बनाउनुपर्छ भन्ने हिसाबले। जस्तै अब कुलमान घिसिङ 3 करोड यो व्यक्तिले चाहिँ कुलमानले चाहिँ ठिक गर्छ है, यो कुलमानले चाहिँ देशको लागि हितमा सोच्यो, यो चाहिँ यो देशको मूलवासी रहेछ, आफ्नो घर बनाउँदाखेरि यसले कमिसन लिएन भनेर त्यो गर्दै राख्दाखेरि जस्तै अब अयोग्य मुकेश राज काफले होइन, जस्तै अब अयोग्य अहिले पनि भर्खरै अब यो सनसनी खबर पनि आइरहेछ, जस्तै विजय साई, त्यसलाई अब एउटा भ्रम चढ्यो नि त नि, अयोग्य व्यक्तिलाई योग्य बनाउने क्या। जस्तै त्यसरी अब रमेश प्रसाई, यो अब त्यो व्यक्तिहरू न उसले अब ठिक छ उसको योग्यता अनुसार गर्नु सकिन्छ, उसले ब्रिफिङ गर्ने, एउटा सैनिकलाई ब्रिफिङ गर्ने तरिकाले अगाडि बढिरहेछ। यो अयोग्य भनिन्छ क्या। 2-3 वर्ष अगाडि एउटा सानो के अरे नाबालक गुगल बोय भनेर आएको थियो नि, यसले चाहिँ अब पुरा संसारै हल्लाइदिन्छ, यसले चाहिँ अब ऊ गर्छ, यसले भविष्यवाणी बताउँछ भनेर आएको थिएन। यो अयोग्य व्यक्तिहरू क्या, अयोग्य असक्षमलाई पनि बाहुनको ध्रुत फडाचोरहरूले चाहिँ योग्य बनाउने क्या। जस्तै गुगल बोय, यो सरकारको ढिकुटीदेखि हामीले तिरेको करदेखि यसले ठगिरहेछ, खाइरहेको थियो होइन। जस्तै विजय साई, यो एउटा भ्रम छरेर क्या, जस्तै एउटा भ्रमिक बनाएर हामीलाई त्यसरी ठगिरहेको थियो। योग्य जस्तै अब कुलमानले जस्तो देखाओस् नि त नि, उसले त भनौँ मुकेश काफ्लेले 1 महिना अगाडि, 2 महिना अगाडि, 3 महिना अगाडि नगरेको काम जस्तै अब 2 महिनाको अन्तरालमा काठमाडौँ सहरलाई चाहिँ झिलिमिली बनाएको होइन। त्यो कारणले पनि बाहुनहरू जहिले पनि अयोग्य हुन्छन्। अयोग्यलाई योग्य बनाउने यिनीहरूको जहिले पनि चलखेल हुन्छ, हाम्रो मान्छेलाई कसरी उ गर्ने, माथि पुर्याउने भनेर। त्यस्तै गरेर ईश्वर पोखरेलको सम्धि तपाईँले अहिले भर्खर सनसनी कुरा पनि सुन्नुभएको होला होइन। त्यसको सम्धि उपेन्द्र कुमार कोइराला, यो व्यक्ति अहिलेसम्म जस्तै 2051 सालमा खाद्यान्न संस्थाको महाप्रबन्धक बनेको थियो। 2051 सालमा, 2051 सालदेखि अहिले कति वर्ष भयो? करिब करिब 20, 25, 26 वर्ष भएन। 20-25 वर्षदेखि ऊ चाहिँ एकै स्थानमा उसलाई पटक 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 7-8 स्थानमा ऊ चाहिँ योग्य व्यक्ति पनि होइन। फेरि ऊ कहिले अब अख्तियारले पक्रिन्छ, अहिले कहिले अब ऊ सामाजिक सञ्जाल अथवा उसमा चाहिँ आएर अब राजीनामा दिनुपर्छ। त्यो व्यक्तिहरूलाई चाहिँ पटक पटक ऊ गर्ने, नियुक्ति गर्ने। अनि योग्य जनताले मागिराखेको, नागरिकले मागिराखेको, यो देशको सार्वभौम व्यक्तिहरूले चाहिँ मागिराखेको व्यक्ति कुलमानलाई चाहिँ के नियुक्ति गर्दाखेरि यिनीहरूको के टाउको दुखाइ। तर यो कुलमानलाई देखेर यिनीहरू पनि डराइराखेका छन् क्या। किन डराएको छ भने जस्तै एउटा यो देशको मूलवासीहरूले यस्तो काम गर्छ भने भोलि गएर हजारौँ मूलवासीहरू यो तरिकाले आयो, यो स्थानहरू ओगट्यो भने हाम्रो सिरखुरी कहाँ जाला भन्ने किसिमले पनि यिनीहरू तर्सी पनि राखेको छ क्या।
तपाईँको भनाइअनुसार विकास गर्न चाहँदैन।
कुलमानलाई देखेर यिनीहरू आफै तर्सिराखेका छन्। एउटा व्यक्तिले त्यत्रो गर्यो। जस्तै म एउटा उदाहरण दिन्छु, योभन्दा अगाडि केपी ओलीले आफ्नो मन्त्रीमण्डलहरू छानबिन गरेको थियो, केही काटछाट गरेको थियो। त्यतिखेर भानुभक्त ढकाल र बसन्त नेम्बाङ एकैचोटि एकै स्थानमा उनीहरूले शपथ खाएको होइन। बसन्त नेम्बाङ 100 दिनको अन्तरालमा काठमाडौँको हरेक खाल्टाखुल्टी पुरेर हजारौँ किलो के अरे सयौँ 500 हजार किलोमिटर उसले चाहिँ रोड बनायो। त्यसै गरेर भानुभक्त ढकाल स्वास्थ्य मन्त्रीमा नियुक्ति भएको थियो। ऊ चाहिँ जहिले पनि कमिसन क्या, एउटै क्वालिटीको हो नि त त्यो व्यक्तिहरू, एकै ठाउँदेखि एउटै टाइममा नियुक्ति भएको, ठ्याक्कै फ्र्याक्सन भएन। एउटा मूलवासी र एउटा विदेशी ब्राह्मण, मूलवासीहरूले गरेको यो देशको लागि हित र भलाइको लागि काम गर्यो। जस्तै ब्राह्मण, त्यस्तै अब भानुभक्त ढकालले के गर्यो, ओम्नी प्रकरण गर्यो होइन, उसमा पनि कमिसन गर्यो। त्यो पनि अब विभिन्न व्यक्तिहरूलाई जस्तै यस्तो महामारी गरेको कोरोना भनेर एउटा अब व्हिप छाडेको छ, एउटा अब अभाव फैलाएको छ, त्योमा पनि जनतासँग प्रत्यक्ष रूपमा उसले चाहिँ भ्रष्टाचार गर्नु कस्तो चाहिँ व्यक्ति, अनि त्यो व्यक्तिलाई चाहिँ कारबाही गर्नु छोडेर, त्यो व्यक्तिलाई चाहिँ अब त्यो तान्नु छोडेर, त्यो व्यक्तिहरूलाई चाहिँ अँगालै मानिराखेर केपी ओलीले चाहिँ उसलाई अब कुलमानलाई असक्षम भन्नु मिल्छ त? त्यो हामीले पनि बुझ्नुपर्ने होइन। हामीले होइन, यो त गाउँ गाउँ के अरे अब हरेक गाउँमा हरेक उसमा अब दुर्गम क्षेत्रमा कुलमानलाई चाहिँ यो ठिक छ है, यसले चाहिँ बत्ती बाल्यो है भन्ने ऊ चिनाइराखेको छ क्या। मुकेश काफ्लेको थाहा छैन, मुकेश काफ्लेले के गर्यो भन्ने कुरो, तर कुलमानले चाहिँ बत्ती दियो है हामीलाई, लोड सेडिङ कम गर्यो, जस्तै चुहावट नियन्त्रण गर्यो, जस्तै अब विभिन्न फ्याक्ट्रीदेखि अब जो दिएको वितरण अब लाइनहरू त्यसलाई कटौती गरेर त्यसलाई अब एउटा अब उसको मिटरको दायरामा ल्याएर ऊदेखि अब असुली गर्यो। जस्तै उसले छोड्दाखेरि मुकेश काफ्लेले छोड्दाखेरि अब करिब करिब मासिक 10 देखि 12 अर्ब जति, 8 देखि 12 अर्ब जतिसम्म घाटा जान्थ्यो। करिब करिब त्यो बेलाको तथ्याङ्क हेर्दाखेरि विद्युत प्राधिकरणमा 35 अर्ब जति घाटा थियो। त्यो चाहिँ 4 वर्षको अवधिमा कुलमान घिसिङको आएपछि उसको अहिले अब कार्यकालमा, उसको कार्यकालमा अहिले करिब करिब 10 देखि 12 करोडसम्म अरबसम्म हाम्रो नाफामा छ। त्यस्तै अब व्यक्तिलाई जस्तै अब मुकेश काफ्ले र त्यो व्यक्ति के अरे कुलमानलाई नै दाँजेर हेर्दाखेरि जस्तै हाम्रो वायुसेवा निगम यो पनि घाटामा गएको छ। त्यो के हामीले देख्नु सकिँदैन। एउटा जहाज किनेर ल्यायो, जस्तै जहाज किनेर ल्यायो प्यासेन्जरलाई हामीले लुट्नु सामान लुटिरहेछ। एउटा अब अहिलेको हितमा हेर्दाखेरि, अहिलेको समयमा हेर्दाखेरि एउटा विदेशदेखि आउने हाम्रो यो देशको मूलवासीहरू, यो देशको नागरिकहरू, यो देशको अब बाहुनै भए पनि यो देशको नागरिकहरू बाहिरदेखि आउनु पर्दाखेरि उसलाई 78,000सम्म एउटा दुबईदेखि आउँदा 78,000सम्म उसलाई टिकटको ऊ दिइरहेको छ होइन। जस्तै त्यसरी पैसा असुल छ भने जस्तै अब वायुसेवा निगम नेपालको जहाजहरू वायुसेवा निगम त त्यतिको त कुदिराखेको छैन, खाली खाली गएर खाली आउने हो। यो भित्र चाहिँ भ्रष्टाचार छ। मुकेश काफ्लेले त्यो चाहिँ दियोस् न त ठाउँ, त्यो ठाउँमा उसले अब 5 वर्षसम्ममा जस्तै अब वायुसेवा निगमलाई चाहिँ नाफामा ल्याओस् त, अनि चाहिँ तुलना गर्न सकिन्छ कि यसले पनि राम्रो काम गर्दैछ है भनेर। मुकेश काफ्ले र कुलमान घिसिङको अनि चाहिँ तुलना गर्न सकिन्छ, यसले पनि राम्रो काम गर्यो र कुलमानले पनि राम्रो काम गर्छ। त्यो किसिमले चाहिँ हामीले हेर्नुपर्छ क्या।
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
अबको समय भनेको यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको है। अरू व्यक्तिले के गर्छ थाहा छैन होइन, अरूले कसरी गर्छ थाहा छैन, तर Mongol national organisation doctor Gopal गुरुङको गोलबद्ध यो झन्डामुनि आएर अथवा यो देशको मूलवासी 80% मूलवासीहरूलाई हामी अब बाहुनको चक्रव्यूहमा फिस्ने, बाहुनले को ज्याज्यातिमा फस्ने, हामी अब धेरै दिन समय छैन, धेरै समय छैन। अबको दिन भनेको मङ्गोलको जस्तै यो परिवर्तनहरू हेर्दाखेरि धेरै परिवर्तनहरू आएको छ होइन। राजा फ्याँक्यो, जस्तै अब माओवादीले अब जनआन्दोलन भन्छ, हाम्रो अब मूलवासीहरूलाई मार्ने आन्दोलनहरू गर्यो, त्यो व्यक्तिहरूलाई पनि हामीले अब तयारमा ल्याएको छौँ। जस्तै त्यो हेर्दाखेरि हाम्रो अबको समय धेरै दिन छैन। हामी देशको नेतृत्व गर्नुपर्छ, सबै एकजुट हौँ, एक ढिकाउँ, राई लिम्बू गुरुङ तामाङ हामी विभिन्न सङ्गठनमा अब फ्र्याक्सन भयो, अब पोलिसी के अरे फुटाउ अनि राज गर, divide rule and policy use गरेर बाहुनहरूले हामीलाई विभिन्न झुन्ड बनायो, चाहे बाहिरदेखि आएर होस्, आफ्नो शक्ति चाहिँ हामीले यो देशको मूलवासीहरूले अब चाहिँ प्रदर्शन गर्ने बेला आएको छ। किनकि हामी 21औँ शताब्दीमा कुदिराखेका छौँ। 21औँ शताब्दी भनेको अहिन्दू मुक्ति, अहिन्दू मूलवासी मङ्गोलको मुक्तिको शताब्दी हो।